धरानको तीव्र सहरी विस्तारबीच हराउँदै गएको सांस्कृतिक पहिचान जोगाउन धरान 18 का स्थानीयले ऐतिहासिक देवीथान क्षेत्र संरक्षणतर्फ ठोस कदम चालेका छन्। देवीथान संरक्षण तथा व्यवस्थापन समितिको 19औं साधारण सभा तथा 7औं अधिवेशनले ज्येष्ठ नागरिक पार्क निर्माण गर्ने निर्णयसँगै यस पुरातन थलोको पुनर्जीवन अभियान औपचारिक रूपमा अघि बढेको छ। एक रिपोर्ट।
धरानको तीव्र सहरी विकासले पुराना सांस्कृतिक पहिचान नामेट हुँदै जाँदा देवीथान क्षेत्रलाई सुरक्षित गर्न स्थानीय समुदायले ठोस कदम चालेका छन्। धरान 18 स्थित यस ऐतिहासिक थलोमा ज्येष्ठ नागरिक पार्क निर्माण गर्ने निर्णय देवीथान संरक्षण तथा व्यवस्थापन समितिको 19औं साधारण सभा तथा 7औं अधिवेशनले पारित गरेसँगै यसको पुनर्जीवनको बाटो खुलेको हो। साधारणतया देवीथान गाउँघरमा हुने गरेको छ। देवीथानलाई गाउँघरमा महत्वका साथ लिने र भगवानको स्वरूप मानेर पूजाआजा गर्ने गर्छन्। सहरी क्षेत्रमा भने यस्ता देवीथान कमै देख्न पाइन्छ। सबै जात जाति बसोबास रहेको धरानमा समेत एउटा पुरानो देवीथान छ, जुन देवीथान धरान 19 मा रहेको छ। वर्षौंदेखि स्थानीयको संरक्षणमा यो देवीथान नामेट हुनबाट जोगिएको छ। अझ स्थानीयले यसलाई पुनर्जीवित बनाउने अभियान अगाडि सारेका छन्। धरान 18 मा रहेको देवीथानको करिब 2 कट्ठा 18 धुर क्षेत्रफल जग्गालाई व्यवस्थित र संरक्षण गर्दै ज्येष्ठ नागरिक पार्क निर्माणका लागि धरान उपमहानगरपालिकाबाट 34 लाख र वडा कार्यालयबाट 6 लाख सहित 40 लाख रुपैयाँ बजेट विनियोजन गरिएको वडाध्यक्ष प्रवीण राईले जानकारी दिनुभयो। उहाँका अनुसार पार्कले देवीथानलाई धार्मिक सांस्कृतिक महत्व सहित सामुदायिक विश्राम स्थलको रूपमा विस्तार गर्ने लक्ष्य राखिएको छ।
यसपालि पनि हामीले रेवत भान्जाले पत्र बुझाइसकेपछि हामीले 6 लाख यो वार्डको तर्फबाट हामीले 6 लाख छुट्याएको छौँ र नगरपालिकाबाट हामीले पहिला पनि तिलक दाईको पालामा पनि हामीले लगभग 35 लाख छुट्याएका थियौँ। तर त्यो मैले भन्दै गर्दाखेरि अब त्यहाँ अलिकति रुख अब यो कस्तो भन्नाले सखुवाको रुख थियो, त्यति बेला काट्नु नमिल्ने भएको कारणले चाहिँ त्यो ब्याक भयो र अहिले सखुवाको रुख नभइसकेपछि अहिले नगरपालिकाबाट पनि 34 लाख यो देवीथान संरक्षण समितिको लागि जम्मा टोटल 40 लाख आएको छ। र म यहाँबाट भन्न चाहन्छु, किन भन्नाले हाम्रो ज्येष्ठ नागरिकहरू 18मा छ, हुन त नेपाल अधिराज्यभर नै छ, तर ज्येष्ठ नागरिकको लागि बस्ने भेटघाट गर्ने हाम्रो यही देवीथान संरक्षण समितिकै यहाँ हामीले बनाउने एउटा डिजाइन गरेको छौँ।
सभामा समितिका विशिष्ट सल्लाहकार तथा पूर्व समितिका पूर्व सचिव तिलक राईले युवा पुस्ता संरक्षणमा सक्रिय नहुँदा संस्था सञ्चालनमै चुनौती परेको उल्लेख गर्दै परम्परागत स्वरूपमा इतिहास जोगाउन नयाँ पिँढी पनि उत्तिकै जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो।
हिजो वार्ड नम्बर 18मा अत्यन्तै चाहिँ नि क्रियाशीलता थियो, राम्रो थियो, अवस्था थियो। तर अब अहिले चाहिँ नि युवाहरूको आकर्षण हामीले बढाउन सकिरहेको छैनौँ। त्यो कुरातर्फ पनि हामीले ध्यान दिनु जरुरी छ। अब सबै खाले सङ्घ संस्थाहरूले चाहिँ नि होइन, भौतिक विकास त छँदैछ, सामाजिक विकासमा, युवाहरूको उत्थानमा, आमा दिदीबहिनीहरूको उत्थानमा व्यावसायिक रूपमा हामीले काम गर्नु जरुरी छ। र देवीथान संरक्षण तथा व्यवस्थापन समितिले पनि अब त्यसतर्फ चाहिँ नि काम गर्नुपर्छ कि भन्ने लाग्छ मलाई।
धरान उपमहानगरपालिकाका उपप्रमुख इन्द्र विक्रम बेगाले संस्थाको निरन्तर उन्नतिमा सामूहिक भूमिकाको आवश्यकतामाथि जोड दिनुभयो। उहाँले पुराना नेतृत्वको अनुभव र युवाहरूको उत्साह जोडिन सके संस्थागत विकासमा थप सहयोग पुग्ने बताउनुभयो।
सबै प्रवृत्तिका सबै क्षेत्रका व्यक्तित्वहरूलाई जोडेर चाहिँ यसले वर्षैपछि कार्यक्रमहरू गर्ने गरेको छ। अब त्यसका निम्ति अब हामीले हाम्रो तर्फबाट पनि सकारात्मक साथ सहयोगहरू दिँदै आएका छौँ, हाम्रो सहभागिताहरू उपस्थितिहरू जनाउँदै आएका छौँ। अब गर्ने यही हो, हेर्नुहोस्, र हाम्रो सामाजिक एकता, हाम्रो सांस्कृतिक एकता होइन, अब र सामूहिक भावनालाई नै शीर्ष स्थानमा राखेर हामी अगाडि बढ्नुपर्छ। त्यसले मात्रै समाजलाई सही दिशातिर अगाडि बढाउन मद्दत गर्छ र मानव समाजलाई सही ढङ्गले चाहिँ नेतृत्व गर्न सक्छ।
देवीथान परिसरमा रहेको बहुद्देशीय भवनमा हाल विभिन्न सामाजिक संस्थाका कार्यालयदेखि वडा कार्यालयसम्म सञ्चालन भइरहेको यहाँको गतिविधि दिन प्रतिदिन बढ्दै गएको उहाँको भनाइ थियो। सोही अवसरमा समितिको नयाँ नेतृत्व पनि चयन गरिएको छ। रेवती रमण राई पुनः सर्वसम्मत अध्यक्ष बन्नु भएको छ।
हाम्रो अग्रजहरूले जुन ढङ्गले योगदान गर्नुभएको छ त्यसमा हामीले पनि सबैले योगदान गरेका छौँ। अग्रजहरूले त्योभन्दा धेरै गर्नुभएको छ, थोर बहुत सबैले यो संस्थालाई यहाँसम्म ल्याउनको निमित्त सम्पूर्ण वडावासीहरूले सानो सानो इँटा थपेका छौँ। यहाँ संस्थापनकालका सचिव यहीँ हुनुहुन्छ हाम्रो तिलक राईज्यू, हाम्रो चाहिँ अहिलेको वडा अध्यक्ष पनि यो समितिमा रहेर काम पनि गर्नुभएको छ। त्यसैले सबैले यो संस्थालाई यहाँसम्म ल्याउनको निमित्त योगदान रहेको छ। त्यसैले अब फेरि पनि सबैले योगदान दिनुपर्नेछ।
स्थानीय समाजसेवी ज्येष्ठ नागरिकले संरक्षण गर्दै आएको देवीथानको संरक्षणमा पछिल्लो समय युवा पुस्ता समेत अग्रसर बनेका छन्। अहिले यो देवीथान संरक्षणमा सबै जात जाति, भाषा भाषी, धर्म संस्कृति र पहिचान भएका सबैले आत्मसात गरेर लागि परेका छन्। भावी पुस्तासम्म देवीथानको इतिहास महत्वको विषयमा जानकार गराउने अभिप्रायले यसलाई नामेट हुन नदिने अभियानमा उनीहरू अग्रसर देखिएका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।